र यो कर्ता परिवारसँग सम्बन्धित रहेर हजुर हामी सबै पनि साथ दिनको लागि मनद्वारा आफूले आफूलाई कर्ताको रूपमा स्वीकारेर यदि हामीले श्रवण मनन गर्यौँ भने पक्कै पनि त्यो ईश्वरले हामीलाई बाहिर राख्दैन। हामी पनि कर्ताभित्रै रहेर केही न केही, केही न केही दिव्य ज्ञान, हुन त भागवतले छुट्याउँदैन, थापा, कार्की, बस्नेत, अधिकारी जो आए पनि आफूले मनले चाहिँ स्वीकार्नु पर्यो। यहाँ प्रमुख माध्यम हाम्रो थापा परिवार बन्नु भएको छ, तर उहाँहरूको साथसाथमा हामी सबैले यो आनन्द लिने अवसर प्राप्त गरेर मध्याह्न पूर्व प्रथम स्कन्धमा रहेर यी पावन चरित्रहरू श्रवण मनन गर्दै थियौँ। श्री वेदव्यास जसले समयका विकार विकृतिहरूलाई देखेर धेरै दुखी हुनुभएको थियो, देवर्षि नारदद्वारा प्रेरित हुनुभयो कि केही न केही, केही न केही सत्कर्म गर्नुपर्छ भन्ने। देवर्षि नारद जब त्यहाँबाट जानुभयो, त्यही सरस्वतीको पावन तट ब्रह्मनद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धन। ब्रह्मनद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धन। ब्रह्म नदी सरस्वतीको पवित्रतम पावन तटमा रहनुभएको श्री वेदव्यास वरिपरि बैरको जङ्गल थियो, बदरी खण्डमण्डिते भनेको छ। आसीन उपस्पृश्य अपह, त्यो सरस्वतीको किनारमा रहेर त्यो शुद्ध पवित्रतम जलको आचमन गर्नुभयो। अपह उपस्पृत्य भनेको पानी छुनुभयो, संकल्प त्यो सरस्वतीको जलबाट लिनुभयो र ध्यान चित्तलाई एकाग्र बनाएर जब चिन्तन गर्नुभयो, स्वयं मनः प्रणिदध्यौ, मनलाई आफूभित्रै केन्द्रित गर्नुभयो। किन जे छ नि आफूभित्रै छ अरे। सुख पनि हाम्रो हेराइले हामीले आफैले पाउँछौँ, दुःख पनि हाम्रो हेराइले आफैले पाउँछौँ। चित्त बुझाइयो भने सबैतिर सन्तुष्टि, चित्त बुझाइएन भने कहीँ गएर पनि असन्तुष्टि। भनेपछि त सबै कुरा त हामी भित्रैको खेल रहेछ नि त। हाम्रो हेराइ ठिक भइदियो सबैतिर आनन्द, हाम्रो हेराइ नै गलत भइदियो भने कहीँ गएर पनि आनन्द सम्भव छैन। त्यसो हुनाले प्रणिदध्यौ मनः स्वयं, आफूमा नै मनलाई उहाँले केन्द्रित गर्नुभयो। जहाँ ध्यान चित्त एकीकार गरेर जब चिन्तन प्रारम्भ गर्नुभयो, मनमा भागवत रूपी भागीरथीको उदय भएर आयो। आहा, बडा हर्षित बन्नुभयो, प्रसन्न चित्त बन्नुभयो। यति दिव्य यो सद्ग्रन्थको आगमन मनमा भयो। दिउँ बाणो कसलाई? भागवत भनेको त यो परमहंसहरूको संहिता हो। अब यो भागवतको अधिकारी भनेको कोही न कोही परमहंस हुन्छ। अब यो संसारमा परमहंस छ को? अब क्यामेराको अगाडि परमहंस बनिनु र वास्तविक जीवन नै परमहंसको जिउनु, दुनियाँ त बडा बुझेर बुझिन सक्नु छ नि त, हात्ती दाँते हैन, चबाउने र देखाउने छुट्टै हुँदो रहेछ यो दुनियाँमा। साँच्चै के के न के के होला भन्यो, पछि गएर मिडियाले फ्ल्यास गरिदिन्छ, अर्कै कुरा आइदिन्छ, ए लु काम नकाट्ने रहेछ जस्तो हुन्छ नि त। को छ त? अचानक मनमा भाव आयो, होइन, आफ्नै सुपुत्र श्री शुकदेव। जन्मिने बित्तिकै जसले जङ्गलको बाटो अपनायो त्योभन्दा ठुलो परमहंस दुनियाँमा कहाँ खोजेर भेट्ने र?
तर के थाहा अब संसारको कुन कुनामा गएर कसरी बसेको छ, छ वा छैन, कुनै थाहा पत्तो त छैन नि त। ठिकै छ, केही आफ्ना शिष्यहरूलाई भागवतका मिठा मिठा श्लोकहरू प्रदान गर्नुभयो, सिकाउनुभयो र उनीहरूलाई अराउनुभयो कि तिमीहरूले हमेसा हमेसा यो मिठा श्लोकहरू गुनगुनाउने गर्नु है। कहिले पनि हिँड्दा बस्दा डुल्दा मुख हो केही न केही बोल्न चाहन्छ हैन। सो भान्सामा काम गर्दै गर्दा हातले काम गर्छ, मुखले त्यो दस दुनियाँका जरा काट्नुभन्दा बरु भगवानका नाम, भागवतका यी मिठा मिठा श्लोक यी गाउने गरियो भने त कसैको निन्दा पनि गरेन, कसैको चुगली पनि गरेन, समयको सदुपयोग पनि भयो। एक दिन एउटा व्यास शिष्य त्यो क्षेत्रमा अचानक पुग्नुभयो, अनायास पुग्नुभयो, जुन क्षेत्रमा परमहंस शुकदेव एकान्तमा रहेर निर्गुण निराकारमा चित्त केन्द्रित गरेर रहनु भएको थियो। व्यास शिष्यका मुखबाट अचानक भागवतको एउटा बडा मिठो श्लोक प्रकट भयो, दशम स्कन्ध वेणुगीत। आहा, मालकोस कति मिठो छ, भगवानको सुन्दर श्रृङ्गार गरेको छ यो श्लोकले, त्यो बताउँछ। बर्हापीडं नटवर बपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो अधर सुधया वेणुरन्ध्रान् अधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। बर्हापीडौ नटवर बपो बर्हापीडौ बर्हापीडौ नटवर बपो कर्णयो कर्णिकारं बर्हापीडौ मोर मुकुट, जसको शिरमा मोर मुकुटको सुन्दर शोभा आइराखेको छ। नटवर बपो, बपु यानि कि स्वरूप कस्तो छ भन्दा बडा बडा छिटो छरितो रसिलो हँसिलो, हरेक चिजमा मधुरता भगवान श्री कृष्णको। अनि त्यही माथि कर्णयो कर्णिकार, कर्णयो दुवै कानहरूमा कुण्डल लगाउनु भएको छ। के को? कर्णिकारम, कनेरको फुलको कुण्डल बनाएर कानमा लगाउनु भएको छ। कति सुहाउँदिलो देखिन्छ नि। बिभ्रद्वास कनक कपिशं वास बिभ्रत् कनक कपिशं वैजयन्तीं च माला बिभ्रद्वास कनककपिशं वासः बिभ्रत, कपडा लगाउनु भएको छ, कस्ता अरे पीताम्बर। अनि त्यो कपडामा जब सूर्यको किरण परिदिन्छ, प्रकाश परिदिन्छ, आहा, त्यो भगवानको पीताम्बरको अगाडि सुवर्ण पनि फेल, सुवर्ण पनि लज्जित हुने के। वासः बिभ्रत कनककपिशं वैजयन्तीं च माला, वैजयन्ती माला धारण गर्नुभएको छ। रन्ध्रान् वेणु अधर सुधया, वेणु रन्ध्रान् अधर सुधया, अधर सुधामा वेणुको छिद्रलाई राख्नुहुन्छ, बाँसुरीलाई राख्नुहुन्छ। अनि त्यो बाँसुरीबाट निस्किएको स्वर शब्दले सम्पूर्ण ब्रजमण्डललाई प्रपूरित गर्नुहुन्छ अरे। आहा, जसले सुन्यो बाँसुरीको त्यो ध्वनि सबै हरायो, बिर्सियो आफूले आफूलाई। वेणु रन्ध्रान, एक त बाँसुरीको स्वर मिठो, अनि त्यही माथि भगवान श्री कृष्णको अधरको साथ, अनि भगवान श्री कृष्णका हातका ती कोमल कोमल औँलाहरूद्वारा सञ्चालित गरेर जब त्यहाँबाट शब्द ब्रह्म प्रकट हुन्छ, बाँसुरीको धुन सुनेर आयौँ हामी,
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर,
आयो हामी दैलो थुनेर।
गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि। कति बसु तिमीलाई सम्झेर ओ श्यामा, कति बसु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। भोक पनि छैन मलाई, निद्रा पनि छैन, रन बन खोजिसके कहीँ भेटिँदैन। भोक पनि छैन मलाई, निद्रा पनि छैन, रन बन खोजिसके कहीँ भेटिँदैन। दर्शन तिम्रो पाउनै सकिन ओ श्यामा, दर्शन तिम्रो पाउनै सकिन हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा। तस्बिर तिम्रो देख्नै पाइन ओ श्यामा, तस्बिर तिम्रो देख्नै पाइन हो। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर,
आयो हामी दैलो थुनेर
थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
कृष्णचन्द्र भगवानको
जय जय।
रन्ध्रान् वेणु अधर सुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणम्। वृन्दावनको त्यो पावन भूमिमा यो सुन्दर बाँसुरीको ध्वनिको साथमा आफ्नो यश कीर्तिको गान श्रवण गर्दै भगवान श्री कृष्ण प्रवेश गर्दै गरेको यो सुन्दर छवि जब श्लोकद्वारा श्री शुकदेवजीको कानमा पर्यो, आहा, मन त चञ्चल बन्यो अरे। एकपल्ट भन्नु त राधे राधे। खै त सबैले भनिदिनु भएको राधे राधे। के पो भन्यो? एकपल्ट यता हेरेर भनिदिउ न अब सबैले फुर्सदिलो भएर राधे राधे। दुईचोटि दोहोऱ्याइसक्यो, यो तेस्रो पल्ट हो। त्यसो पो हुन्छ त कहिलेकाहीँ। कहाँ पुगियो? वृन्दावन है। शुकदेवको मन अचानक यस्तो भयो कि ध्यान समाधिमा लागेन, को होला, कस्तो होला। अचानक उठ्नुभयो। फेरि मन हो, म भन्ने गर्छु नि, कति बेला गठबन्धन कता गरिदिन्छ थाहा हुँदैन। एकैछिनमा अब उठ्ने बित्तिकै उहाँकै मनले भन्यो होइन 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 होइन, संसार हो, संसारी हो, थोरै अलिकति केही भयो भने छोइन सक्नुहुन्छ। अब यहाँ त सर्वगुण सम्पन्न देखिँदैछ भनेपछि अब उनले हामी जस्तालाई भेट दिएला नदिएला, होइन त? जङ्गलबाट ध्यान समाधि छोडेर गइएला अरे दर्शन गर्न भनेर, ए ती त्यस्ता ती जोगीहरूसँग भेटघाट गरिँदैन भनिदिनु, टाइम छैन भनिदिए भने त आफ्नो दुर्दशा धोबीको फलानु जस्तो, घरमा पनि पाएन, घाटमा पनि भेटेन, यताको पनि रहिएन उताको पनि भइएन भने त बिजोग भएन त। छोडिदिउँ प्रपञ्च, बस्नुभयो। जहाँ फेरि ध्यान चिन्तन प्रारम्भ गर्न खोज्दै हुनुहुन्थ्यो, ती व्यास शिष्यले अर्को श्लोक, अघि जो दशम स्कन्धबाट सुनाएका थिए, अब तृतीय स्कन्धको बडा मिठो श्लोक। अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदप्यसाध्वी। क्या बात साहब, कहाँ चल रहे हैं? हम खेमटा में नहीं है। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्यसाध्वी लेभे गतिं धातृचितं ततोऽन्यो कं के भन्दैछ यो श्लोकले भन्दाखेरि, अहो याम बकी, हेर त कस्तो स्वभाव होला त्यो कृष्णको। कृष्णलाई मार्न भनेर छातीमा विष लिएर गएकी थिए पुतना। पुतना के लिएर गएकी थिए? चन्दन अक्षता फुलपाती त बोकेर गएकी थिइन्। स्तनकालकूटम, स्तनमा कालकुट विष लिएर गएकी थिए। किन भन्दा जिघांसया, मार्ने इच्छा लिएर गएकी थिए। तर भगवान श्री कृष्णले पुतनालाई त्यो दिव्य गति प्रदान गरिदिनु भयो, जुन गति कालान्तरमा गएर यशोदा देवकीले जुन गति पाए, आमाको गति, त्यो गति कृष्णले पहिला नै पुतनालाई दिनुभयो। कसैले अब्जेक्सन गरे एकपल्ट भन्नु त राधे राधे। कुन कुरामा अब्जेक्सन आयो? यसैमा आयो। मनको कनेक्सन यतै जोडियो भने मात्रै रहन्छ, होइन भने त फेरि एक्सिडेन्टमा परिन्छ। एकपल्ट भनी पाउँ त फेरि राधे राधे, भरे फेरि त्यही हुन्छ नि त, गुरु कराएर पुराण सुन्न नदे जस्तो, होइन? ध्यान दिएर सुन्नु होला ल। मार्न गएकी पुतनालाई जब मातृगति प्रदान गर्नुभयो, भक्तले अब्जेक्सन गरे कि प्रभु यो त सरासर अन्याय भयो ती आमाहरूप्रति, जुन आमाहरूले आँखाको नानी बनाएर हजुरको भरण पोषण गर्नुभयो, उनीहरूलाई पनि त्यही ठाउँ, अनि मार्न आउनेलाई पनि त्यही ठाउँ, यो न्याय भयो त ती आमाहरूप्रति? भएन। भगवानले भन्नुभयो हेराइ आफ्नो आफ्नो हजुर, काखमा राखेर दुध खुवाउने काम कसले गर्छ भन्दा आमाले। भलै ऊ मार्न आएकी थिए होली, आफ्नो ठाउँमा छ, तर काम त आमाको गरी नि। अनि जसले आमाको काम गर्दैछ उसलाई आमाको ठाउँ मैले दिएँ त के बिराएँ, होइन? कृष्णको हेराइ धेरै मिठो छ, निको छ। कृष्णको हेराइ मध्येबाट 1% पनि हाम्रो हेराइ आउनु हो भने नि जिन्दगी अर्कै हुन्छ। ऊ त पुतनामा पनि यशोदा भेट्छ, कृष्णले त नि पुतनामा पनि यशोदा देख्छ, अनि हाम्रा आँखा फेरि यशोदामा पनि पुतना खोज्छन्, होइन? च्याउँछन् क्या, के छ कमजोरी, के छ कमी, त्यो राम्रोपना यिनीहरूलाई सुहाउँदैन। कमुवा दयालुम शरणम व्रजेम, त्यस्तो दयालु कृपालु परमात्मालाई छोडेर कसको शरणमा जानु? बस भयो श्री शुकदेवजीको ध्यान समाधि पुरा। अब एनी how दर्शनमा जाउँ अब त, होइन? त्यही व्यास शिष्यको माध्यमद्वारा आज श्री परमहंस शुकदेव व्यासाश्रममा आउनुभयो। ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं सुखम् अध्यापयामास निवृत्ते निरतं मुनि। ससंहितां भागवती कृत्वानुक्रम्य चात्मजं सुखम् अध्यापयामास, सुखम् अध्यापयामास निवृत्ते निरतं मुनि। आद्योपान्त भागवत, प्रारम्भदेखि अन्त्यसम्मको भागवतीय शिक्षा आज श्री वेद व्यासजीले श्री शुकदेवजीलाई प्रदान गर्नुभयो। जबकि श्री सूतजी भन्नुहुन्छ शुकदेव भनेको कस्तो व्यक्तित्व? आत्मा रामश्च मुनयोः निर्ग्रन्थाप्युरुक्रमे कुर्वन्त्यहैतुकीं भक्तिं इत्थं भूत गुणो हरि। ती ऋषिमुनिहरूलाई कुनै पितृ तार्नु थिएन, ज्ञान धेरै उनीहरूमा कमी थिएन, हैन त? उहाँहरू कस्तो स्वभावको हुनुहुन्थ्यो भन्दा आत्मा रामश्च, आत्माराम, आफूभित्रै सन्तुष्ट क्या, उहाँलाई दुनियाँदारीबाट कुनै लेना देना थिएन। तर पनि निजानन्दको लागि, आत्मानन्दको लागि निर्ग्रन्था, उनीहरूलाई यो कुनै डर थिएन, हामी बन्धनमा छौँ, भोलि मुक्त हुन गाह्रो छ, के भएर मुक्ति हुने भनेर भागवत सुनिया पनि होइन, कुनै सङ्कल्प कामना चाहना लिएर भागवत सुनेको पनि होइन। तर पनि भगवानको त्यो सुन्दर भक्तिमय यो चरित्रलाई अहैतुकीं भक्तिं कुर्वन्ति, ती महात्माहरू जब सुन्नुहुन्छ नि, अकारण प्रेम गर्नुहुन्छ ईश्वरप्रति, उहाँहरूलाई कुनै कारण चाहिँदैन। यस्तो सुन्दर भगवानका सतचरित्रयुक्त यो सद्ग्रन्थ समय आएपछि यही ग्रन्थ, यही श्रीमद्भागवत महापुराणकै ज्ञान आवश्यकता जति बेला पर्यो राजा परीक्षितको जिन्दगीमा, त्यति बेला श्री शुकदेवजीले दृढ विश्वासको साथमा अभयता प्रदान गर्नको निमित्त यही ग्रन्थको वाचन गरेर राजा परीक्षितलाई समय दिनुभयो। परीक्षितोऽथ राजर्षे जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयो। शुकदेवलाई भागवत दिनु परमहंस हुनुहुन्थ्यो, उहाँले पाउनु कुनै आपत्ति भएन। तर परीक्षितको विषयमा त मनमा शङ्का हुन सक्छ नि त, यी त परीक्षित त कुनै परमहंस थिएन नि त, राजा थिए। अनि राजा भएर कसरी परमहंसको पाए यिनीहरूले, यिनले यो ग्रन्थ सुन्ने अधिकार कसले दियो, किन दियो यिनलाई भन्ने विषयमा यदि मनमा शङ्का आउँछ भने त्यो निवारण गर्नको लागि पहिला परीक्षितको यहाँबाट परिचय दिँदै हुनुहुन्छ। को थिए यी राजा परीक्षित? यदा मृधे कौरव सृञ्जयानां वीरेष्वतो वीरगतिं गतेषु वृकोदरविद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। यदा मृधे कौरव सृञ्जयाना, यदा जति बेला, कति बेला भन्दा मृधे युद्ध भूमिको कुरा छ, युद्धको समय, कसको युद्ध भन्दा कौरव सृञ्जयानाम, कौरव पाण्डवानाम, कौरव र पाण्डवको युद्ध घमासान महाभारत, त्यसको पनि लगभग लगभग अन्तिम अन्तिमको बेला, अन्तिम युद्ध रहेछ। कसको युद्ध चल्दै थियो अरे भन्दा भीमसेन र दुर्योधन। भीमसेनले कुनै दिन गरेको प्रतिज्ञा आज पूर्ण गरे। वृकोदर विद्ध गदा भीमर्ष भग्न उरुदण्ड, उरुदण्ड भाँचिदिए दुर्योधनको। मरणासन्न अवस्थामा लडेको दुर्योधन न मर्न नै सकेको छ न बाँच्न नै सकेको छ। त्यो अवस्थामा नि गिटिक गिटिक भएको छ, उठाइदिने पानी पिलाइदिने कोही छैनन्। अश्वत्थामाले देखेछ, एकपल्ट भन्नु त राधे राधे, मुखले पनि भनिदिउ न हजुर, हातैले मात्रै काम चलाइदिने, त्यो जिब्रालाई सदुपयोग पनि गर्नु पर्यो नि, सबैले भनिदिउ न राधे राधे।
राधे राधे राधे।
कसले देख्यो अरे? मान्छेले? अश्वत्थामाले।
दुर्योधनको दुर्दशा देख्यो। वारे समय तेरो खेल। जो व्यक्ति हिजो आउँदा हजारौंको संख्यामा व्यक्ति स्वागत गर्न उभिन्थे, हिजोसम्म समय यस्तो थियो, दुर्योधनको आगमन हुँदैछ भन्दाखेरि दुई लाइन लगाएर हातमा फुलबुक्के बोकेर उभिया हुन्थ्यो समाज, रेड कार्पेटमा आइन्थ्यो। आज माटोमा लडेको छ, पानी पिलाउने वाला छैन। समय हो हजुर, कहिले कहाँ पुर्याइदिन्छ, कहिले कहाँ पछारिदिन्छ भन्न सकिन्छ समयको खेललाई? मरणासन्न अवस्थामा लडेको छ। हिजोसम्म त 100 जना दाजुभाइ, तर खोइ आज लड्दा पानी दिने को कोही पनि छैन, सब गइसके। हो, त्यही भएर भन्छ दुनियाँमा साथ कसैको छ भने सिर्फ आफ्नो, अरू त भर नपर्नु अरे। जसका चार चार भाइ छोरा थिए, राजा दशरथ मर्ने बेलामा कोही आयो? त्यही छोराको वियोगमा मर्नु पर्यो। अरे जसका पाँच पाँच पति द्रौपदी, चिरहरण उनैको भयो, पाँच पति काम लागे? लागेन। अरे जसको स्वामी श्री राम सीता जति बेला हरण भयो काम आयो? भनेपछि सबैभन्दा ठुलो आफ्नो साथी भनेको आफू नै हो। जे गर्नु पर्छ दुनियाँमा आफैले हो, बाद बाँकी अरू कसैको आशा अपेक्षा नगरे हुन्छ। किन ऊ आफै सक्षम छैन भने कसरी कहाँबाट तपाईँलाई सहयोग गर्छ, हैन? ऊ आफ्नै लागि भौतारिराखेको छ दिनरात, अनि यसले पो केही गरिदिएर केही हुन्छ कि, त्यताबाट पो केही भएर केही गर्छु कि, त्यो सोच्नु नै आफूले आफूलाई लङ्गडो बनाउनु हो। जिन्दगीमा जे गर्नु छ आफ्नै दममा, आफै आफ्नै बलमा गर्नुपर्ने रहेछ। एकपल्ट भन्नुहोस् त राधे राधे। अश्वत्थामाले सोच्यो होइन होइन, सत्ताको स्वाद चाखेको व्यक्तिलाई त फेरि ठिक हुन पनि धेरै बेर लाग्दैन नि त, होइन? अब सत्तासीन भनेपछि त किडनी पनि फ्रीमा दिने कोही न कोही आइपुग्छन्, होइन? बिचरा गरिब पो बरु यत्तिकै मरेर जान्छ रे, उपचार गर्ने उसँग अवस्था हुँदैन। तर अलिक त्यस्तै पदासीन छन् भने त एउटा न एउटा शीर्षकमा बजेट निस्किन्छ, उसको उपचारमा जान्छ। जनतालाई के थाहा के के हुँदैछ हुँदैछ नि, 4 रुपियाँ बढाऊ कि 5 रुपियाँ बढाऊ, त्यही 4-5 रुपियाँ त हो नि भन्छ, चुपै लाग्छ। यति बेला मैले यिनलाई केही सहयोग गरेँ भने के थाहा भोलिका दिनमा मैले पनि केही बनाउन केही पाउँछु कि, त्यो आशा। दुर्योधनलाई गएर अश्वत्थामाले हात जोड्यो कि सरकार म के सेवा गरौँ? दुर्योधन सकि नसकी बोल्यो कि अश्वत्थामा तिमीले के नै गर्न सक्छौ होला, किन सैन्य बलको कमीको कारण कौरव पक्ष हारेको होइन नि त, सेनाको कमी थियो त? थिएन। जति पनि नाम चलेका रथी, महारथी, अतिरथी जे जे थिए अस्ति, सबै कौरवकै पक्षमा त उभिएका थिए नि। अरे स्वयं भगवान श्री कृष्णको नारायणी सेना त्यो शुद्ध कौरवसँग उभिएको थियो, तर सम्भव भयो कि भएन। 100 भाइ भनेर हिजोसम्म जो गर्व गर्थ्यो आज एउटै आएन साथ। दुर्योधनले भन्यो पीडा त मलाई अझै ठुलो यसमा छ, हेर भाइ, हामी 100 भाइ दाजुभाइमा एउटै पनि बाँचेनन्, सब मरेर गए, तर मेरा शत्रु जम्मा जम्मी 5 भाइ जस्ताका त्यस्तै छन्, एउटै मर्दिएन। अरे आफ्ना मरे ठिकै छ, तर ती 5 भाइ मध्ये एउटा मर्दिया भए पनि ल ठिकै छ न त भन्थे, चित्त बुझाउँथे। यहाँ त पीडाको विषय ती 5वटा कसैलाई केही नै भएको छैन, तिनीहरूमध्ये काहीँ एउटालाई पनि तलमाथि भइदिया भए। अश्वत्थामाले भन्यो सरकार हजुर आज्ञा दिनुहोस्, म 5वटालाई समाप्त गरिदिन्छु। पत्याएन दुर्योधनले। पत्याओस् पनि कसरी? भीष्म पितामह, कृपाचार्य, द्रोणाचार्य, कर्ण सहित आफू भिड्दा केही गर्न नसकेका, अनि एउटा अश्वत्थामाले भन्दैछ म एक्लै काफी छु। होइन होइन सरकार, हाम्रो नेपालीको भनाइ कहिलेकाहीँ नपत्याउँदा खोलाले पनि धैर्य हुनुपर्छ। हेर्नुहोस्, दुर्योधनलाई सान्त्वना दिएर अश्वत्थामा निस्कियो पाण्डवहरूको हत्या गर्ने योजना बनाएर। तर उसले विचार गर्यो यहाँ पाँचवटा यन्त्रले काम हुँदैन, छैटौँ यन्त्र थप्नुपर्छ, षड्यन्त्र। हैन? कस्तो षड्यन्त्र गर्यो भन्दा राति सुतेका पाण्डवहरूको हत्या गर्ने षड्यन्त्र गर्यो। अब बिउजिएकालाई त सक्दैन, निदाएका बेला त जे पनि गर्यो नि त। तर सन्त महापुरुषहरूको वचन छ, उक्ति छ, दुनियाँ देब्रे भए पनि ईश्वर चाहिँ दाहिने भयो भने कसैको केही चल्दैन अरे के। एरोप्लेन नै क्र्यास भए पनि कहाँबाट उछिटिन्छ, बाहिर निस्किन्छ, भरे आएर युट्युबरहरूलाई इन्टरभ्यू दिइराखेका हुन्छ, यसरी गयो यसो भयो भन्दै नि, हैन? तर यदि दुनियाँ दाहिने छ ईश्वर देब्रे भइदियो भने फेरि प्लेन चढिराख्नै पर्दैन, पिउँदै गरेको पानी सर्केर पनि बिदा हुन्छ। ईश्वरको आज इच्छा अर्कै भयो, सुतिसकेका पाण्डवहरूलाई अन्यत्र लिएर जानुभयो। पाण्डवहरूको रिक्त आसन, रिक्त शय्या पाण्डव पुत्रहरूले देखे, त्यहाँ गएर उनीहरू सुते। अश्वत्थामा गयो। अब त्यति बेला अहिले जस्तो बिजुली बत्तीको समय थिएन। हेऱ्यो, पाँचैवटा ओछ्यानमा पाँचैजना सुतेका छन्, यसको मतलब पाँच पाण्डव निदाएका छन्। को निदाए अरे भाइ? सुन्न पनि भ्याउँदैछौ? Thank you. पाँच पाण्डवहरू निदाए। तिमीहरूको मिल्छ नि त, अगाडि ज्ञानी भएर यसरी सुन्नुपर्छ ल। अचानक तलवार चलायो, एक एक गरेर ती पाँचैजनाको शिर काटिदियो। प्रमाणको रूपमा ती पाँचैवटा शिर एउटा कपडामा बाँधेर दुर्योधन भए ठाउँमा गयो। महाराज हजुर एउटाको कुरा गर्दै हुनुहुन्थ्यो, मैले पाँचैवटा हजुरका शत्रु समाप्त गरिदिएँ। दुर्योधन छक्क पर्यो, विश्वास भएन, कसरी सम्भव हुन्छ? सोध्यो प्रमाण के छ? उसले पनि भन्यो सरकार लोकसेवा भिडिँदैछ त्यत्तिकै होइन नि त, सर्टिफिकेट लिएरै हिँडिन्छ होइन, प्रमाण खोजिन्छ भन्ने थाहा थियो, पाँचवटा टाउका लिएर आएको छु। अब यो समय भनेको लगभग ब्रह्म मुहूर्त, उज्यालो हुन हुन लागेको समय, स्पष्ट व्यक्ति देखिने अवस्थामा छैन। अनि त्यही माथि ऊ यस्तो कन्डिसनमा छ कि उठ्न नसक्ने अवस्थामा छ, ऊ उठेर हेर्न सक्दैन, राम्ररी देखिँदैन। उसले छामेर हेरेछ ती पाँचैवटा टाउका हो न हो, साँच्चै पो हो कि। तर ती पाँचैवटा शिर छाम्यो, भीमको टाउको भेटेन अरे। किन? भीमको शरीर भनेको वज्र जस्तो कठोर। जब ध्यान दिएर हेऱ्यो, होइन यी त पाण्डव होइनन्, पाण्डवका पाँच सन्तान हुन्। अब त बडा दुखी भयो अरे दुर्योधन, अरे मूर्ख, लगभग लगभग मलाई आश जिन्दगीको हराइसक्यो मेरो, अब म फर्किन्न, यति नै रहेछ मेरो जिन्दगी, म मर्छु। तर विडम्बना, मरेर जाँदा भोलिको खानेपानीको कनेक्सन पनि तैँले पाइप भत्काइदिस्, कनेक्सन काटिदियो। किन? जस्तै भए पनि मरिसके पछाडि भोलि तर्पयामी भन्ने त कोही न कोही चाहिन्थ्यो। अब आफ्नो त कोही रहेन, यिनीहरूले नि भए पनि दिन्छन् नि त, तर्पणमा त उनीहरूलाई पनि समेटेको हुन्छ, काका बडाउका सन्तान हुन्, पितृव्य भन्छ त्यहाँ आउँछ शब्द। अब तिनीहरूलाई पनि तैँले मारिदिस् भनेपछि त मरण पश्चातको अन्न पानी मेरो बन्द। यति धेरै पीडामा छटपटायो दुर्योधन, त्यो नै उसको अन्तिम दिन रहेछ, मरेर गयो। उता उज्यालो भयो, पाण्डव परिकरलाई लिएर फर्किनु भयो भगवान निवास स्थानमा। द्रौपदीले द्वार खोलिन् अरे, भित्रको जो विभत्सता देखिन्, रक्तरञ्जित भएको छ, पाँचैवटा ओछ्यानमा शरीर ढलेका छन्। आफ्ना छोरा हुन् त्यो त थाहा छ, तर कुन छोरा कुन ओछ्यानमा छ त्यो चिनिँदैन, किन टाउको छैन। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद्बाष्पकलाकुलाक्षी तां सान्त्वयन् आह किरीटमाली। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। अचानक आँखा अगाडि के देख्छिन्, आफ्ना छोराका लास लडेका छन् टाउको बिनाका। एकचोटि ती आमाको ठाउँमा उभिएर हेरौँ, दर्दनाक अवस्था छ। पाँच भाइ छोरा पाँचैवटा एकैचोटि मरेका छन् अकारण। बेलुका ठिकठाक छोडेका, बिहान आउँदा टाउको एउटैको छैन। घोरम परितप्यमानाः, भित्रैबाट टुटिन रे आज ती द्रौपदी, जसले भोलि काँध देलान् भनेर आश गरेका ती हुर्किसकेका छोरा आँखा अगाडि लडेका छन्। विलाप गरिन्, प्रलाप गरिन्। ताम सान्त्वयन आह किरीटमाली, किरीटमाली अर्जुन, उनले आफ्नो पति धर्म निभाए, अगाडि गएर सान्त्वना दिए, देवी शोक नगर। तदा शुचस्ते प्रमृजामि भद्रे यद ब्रह्मबन्धो शिरततायिन गाण्डीवमुक्तैर्विशिखैरुपाहरे त्वाक्रम्य यत् स्नास्यसि दग्धपुत्रा तदा शुचस्ते प्रमृजामि भद्रे। हे भद्रे, हे कल्याणी, जे हुनु थियो त्यो भयो, अब त्यो भवितव्यतालाई कसैले पनि टारेर सक्दैन टार्न। जे भयो त्यो भयो, त्यसमा त म केही तिमीलाई गर्न सक्दिनँ, तर एउटा म आज तिमीलाई वचन दिन्छु के भन्दाखेरि तिम्रा यो शोकका सागर जो आँखाबाट धारा बगेका आँसु छन् नि, प्रमृजामी, म पुस्नेछु तिम्रा आँखाका आँसु। तर कति बेला जुन कुकर्म गर्नेवाला व्यक्ति छ नि दुनियाँमा, पहिला चिता उसको जलाउँछु। गाण्डीव मुक्तै विशिखै उपाहरे, मेरा गाण्डीवबाट निस्किएका बाणले जब त्यसको शिर छेदन गरिदिन्छु, म मृत्यु दण्ड जब दिन्छु नि, अनि बल्ल आएर दुनियाँमा चिता त जल्छ, पाँचवटा होइन छवटा, तर त्यसमा पहिलो चिता उसको हुनेछ जसले यो अपराध गरेको छ। यद ब्रह्मबन्धु शिर आतताइन, त्यो आतताई त्यो ब्रह्मबन्धुको शिर जबसम्म म छेदन गर्दिनँ तबसम्म म फर्केर आउँदिनँ देवी। श्रीमतीलाई सान्त्वना दिए। अपराधीको खोजीको लागि भगवान श्री कृष्णलाई साथमा लिएर अर्जुन निस्किए। शास्त्रले भन्छ, यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। जहाँ योगेश्वरेश्वर भगवान श्री कृष्ण अनि साथमा अर्जुन संकल्प गरेर निस्किनु भयो नि, त्यहाँ असफलता भन्ने छेउछाउ पनि हुँदैन अरे। तत्र श्री विजय भूति, त्यहाँ पक्कै पनि विजय आफ्नो हातमा आउँछ। अश्वत्थामाले पनि थाहा पायो कि खोजी मेरो हुँदैछ, बरु गुगलबाट छुप्न सकिएला, कृष्णबाट छुप्न सकिन्छ? सम्भव छैन नि त। दुनियाँको कुनै पनि कुनामा कोही यस्तो ठाउँ छैन जहाँ ईश्वरबाट ओझेल होस्। र पनि बाँच्नको लागि दौडियो, भाग्यो, पिछा गरियो। रथमा चढेर भागेको थियो, रथारूढ भएर पिछा गरिँदै थियो, उसका घोडा गले। हाम फालेर पैदल दौडियो, अर्जुन पनि पैदल दौडिए, आफ्नो बचावको लागि अस्त्र चलायो, अर्जुनले पनि अस्त्र चलाए, दुवै अस्त्र टकराए, अग्निका ज्वाला बर्सिए। अर्जुनले भगवानको शरणागति स्वीकार गर्नुभयो, भगवानले ती शस्त्रहरूलाई निवारण गर्ने प्रेरणा दिनुभयो। अन्ततोगत्वा तत्काल अर्जुनले गएर जसरी एउटा उद्दण्ड पशुलाई किसानले नाकी लगाएर आफ्नो अन्डरमा राख्छ नि, ठिक त्यसै गरी नि बबन्दामर सताम्राक्ष पशुम रसनया यथा, जसरी डोरीले पशुलाई बाँधिन्छ त्यसरी नै अर्जुनले गएर त्यो अश्वत्थामालाई बाँध्नुभयो। घिस्याउँदै लिएर त्यो ठाउँमा जानुभयो। अझै पनि जहाँ ती नारी रुँदैछिन् आफ्ना छोराहरूको लासको अगाडि। देखिन् द्रौपदीले ल्याउँदै गरेको त्यो व्यक्तिलाई, ध्यान दिएर हेरिन्, अचानक उठिन्, हात जोडिन्, आफ्नो श्रीमानलाई भन्न थालिन्, उवाच चासहन्त्यस्य बन्धनानयनौ सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरु। उवाच चासहन्त्यस्य बन्धनानयनौ सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरु। हे स्वामी, एषः मुच्यताम, कसलाई घिस्याएर आउनुभएको? यसलाई छोडिदिनुहोस्। मुच्यताम, एकपल्ट होइन दोहोरिआएको छ, छोडिदिनुहोस्। चिन्नु भएन यो को? ब्राह्मण। पहिलो कुरा त ब्राह्मण हो, स्वभावले नै वन्दनीय हुन्छ। तर ब्राह्मण भन्ने बित्तिकै नागरिकताले मात्रै नहुँदो रहेछ। यहाँ ब्राह्मण कसलाई भनिएको हुन्छ भन्दाखेरि ब्रह्म जानाति ब्राह्मण, जसले आत्मचिन्तन यति धेरै गरेको छ कि आफूभित्र रहेको त्यो ब्रह्मको अनुभूति बोकेको व्यक्ति चाहिँ ब्राह्मण हुँदो रहेछ। पहिलो कुरा त यो ब्राह्मण हो। अनि दोस्रो कुरा, जसको हजुर कृपापात्र चेलो हो नि, शिष्य, यो तपाईकै गुरुको पुत्र हो, जसको कृपाले आज गाण्डीव धनुषधारी अर्जुन भनेर खुब अभिमान गर्नुहुन्छ। हो, त्यो गाण्डीव धनुष उठाउन सिकाउने जो गुरु हुनुहुन्थ्यो उहाँको पुत्र हो यो। आज बिचरा ती गुरु त यो दुनियाँमा रहनु भएन, महाभारतको युद्धमा शहीद भएर जानुभयो। गुरु भनेर तपाईँको शिर झुकाउने ठाउँ भनेको यसका पाउ हुन्, गुरुपुत्र त हो नि त। अनि जसका पाउमा शिर झुकाउनु पर्ने आज उसैलाई घसिटेर लिएर आउनु भएको छ, घिस्याएर। यो कहाँको धर्म हो? मैले धेरैतिरबाट सोचेँ स्वामी, धेरैतिरबाट सोचेर यो वचन म भन्दैछु, जति सक्दो छिटो यसलाई खोलिदिनुहोस्। अर्जुनले भने, देवी, सायद तिमीले यसको बायोडाटा पुरा बुझेका छैनौ, तिमी मात्र गुरुपुत्रको रूपमा यसलाई चिन्दैछौ, तर तिमी हाम्रो जो यो अवस्था सिर्जना गरेको छ नि, हाम्रा जो सन्तानलाई मारेको छ नि, यो अरू कसैले नभएर यसैले हो। अब पनि भन के छोडिदिउँ? जसले हाम्रा सन्तानलाई मारो, निर्दयी बनेर आएर रात्रि सुतेका सन्तानलाई जसले मारेको छ त्यसलाई अब पनि भन्दैछौ तिमी छोडिदिउँ? द्रौपदीले भन्नुभयो स्वामी छोडिदिनुहोस्। हे अचम्म, कुन आधारमा तिमी भन्दैछौ यसलाई छोडी माग्दैछौ? द्रौपदीले भन्नुभयो स्वामी म एउटी आमा बनेर सोचेँ, चोट जसले खाएको छ नि पीडा उसलाई थाहा हुन्छ। हो तपाईँ पिता हो, आफ्नो ठाउँमा छ, तर आमाको सम्बन्ध त सन्तानसँग गर्भदेखि नै हुँदो रहेछ नि त। मैले राम्रोसँग अनुभव गर्ने मौका पाएँ स्वामी, पाँच पाँचवटा सन्तान एकैसाथ गुमाए, कस्तो हुँदो रहेछ पीडा। जसले खाएको छ चोट उसलाई सोध्नुहोस् न, यति असहनीय पीडा हुँदो रहेछ भित्र। म चाहन्न कि यो दुनियाँमा कुनै पनि आमाले यो पीडा चाख्नु परोस्, त्यति दुःखद समय हुँदो रहेछ स्वामी। मारोदियस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत्सार्ता रोदिम्यश्रुमुखी मुहुः। यथा अहं मृतवत्सार्ता, जसरी म सन्तान मरेको दुःखमा दिन रात रोएर बिताएकी छु, त्यसरी यसकी आमाले रुनु नपरोस्। अस्य जननी मारोदी, आखिरी पीडा त सबैलाई उही न हो। जति पीडा मलाई मेरा सन्तान मर्दा भएको छ, भोलि यसलाई मारिदिँदा यसकी आमालाई पनि त त्यही पीडा हुन्छ नि त। अनि आफूले त दुःख पाइयो पाइयो, अर्कालाई पनि किन रुवाउने काम गर्ने? यदि स्वामी तपाईले यसलाई मारिदिँदाखेरि हाम्रा छोरा जिउँदा हुन्छन् भने त अहिले मारिदिनुहोस्, म रोक्दिनँ। तर के यो सम्भव छ? आफ्ना त मरे मरे, अनि अर्काको पनि कोख उजाडिदिने? मेरा सन्तान मरे तर कमसेकम श्रीमान त छन्। अब यसको परिवारमा हेर्नुहोस् त फर्किएर को छ? गुरु द्रोणाचार्य महाभारतको युद्धमा शहीद भएर गए। अब यसकी आमा जो छिन् नि कृपी, यसैको मुख हेरेर बाँचेकी छिन् ती बिचरा आमा। अनि आज यसलाई पनि हजुरले मारिदिनु भयो भने भोलि ती आमा कसका काँधमा शिर राखेर रोउन्? कसले उनलाई सान्त्वना दिन्छ? को छ तिनको सहारा? म रुँदाखेरि त नरौ भन्ने पति त छन् नि त मेरो साथमा, तर तिनको को? अनि अर्को कुरा स्वामी, यही कोपितं ब्रह्मकुलम राजन्यै अजितात्मभिः तत्कुलं प्रदहत्यासु सानुबन्धं सुचार्पितं। यही कोपितं ब्रह्मकुलै, साँच्चै ब्राह्मणको कुल कुपित भइदियो भने नि त्यहाँबाट उठेको आगोलाई निभाउने शक्ति र सामर्थ्य कुनै पनि समुद्रमा छैन। तत्कुलम प्रदहति आशु, त्यो कुल जसले रुवाउँछ उसको कुल तत्काल डढेलो लागिदिन्छ, सबै सखाप पारिदिन्छ। ती आमाको एक थोपो आँसु पनि तपाईले गर्दाखेरि चुइयो भने नि तपाईका लागि हजारौं वैतरणी समान हुनेछन् स्वामी। त्यसो हुनाले भनेको मान्नुहोस्, छोडिदिनुहोस्। अर्जुन बडा धर्म सङ्कटमा परे अरे। अब किन? अघि प्रतिज्ञा गरेर गएका छन् कि गाण्डीव मुक्तै विशिखै रूपाहरे त्वाक्रम्य यत् स्नास्यसि दग्धपुत्र, पहिले गाण्डीवबाट निक्लिएका बाणले त्यसको टाउको छिनाइदिनेछु, चिता पहिले उसको जलाइदिनेछु, अनि बल्ल हाम्रा छोराको चिता जलाउनेछु, यो मेरो वचन भयो भनेर गएका छन् नि त अघि। अनि अब त्यति बेलाको समय प्राण जाए बरु वचन नजाए भन्छ, बोलेको वचन सत्य गर्नु पर्यो।
मार्छु भनेर लिएर आए, उहीँ मारिदिया भए त सकिहाल्थ्यो, तर यहाँ ल्याएपछि अब धर्मपत्नी भन्दैछिन् खबरदार हुँदैन। अब आफ्नो प्रतिज्ञा पुरा गर्ने कि श्रीमतीको वचनलाई स्वीकार्ने परेन नि त दोधारमा। दाजुभाइ सबैसँग सल्लाह लिए, कहीँबाट उचित परामर्श आएन। द्वारिकाधीश पर एकान्तमा बसेर रमिता हेर्दै हुनुहुँदो रहेछ यसो गरेर नि। अर्जुन हात जोडेर पुगे, हे स्वामी, आपतमा म परेको छु अनि हजुर मूक दर्शक, यो त यस्तो भइहाल्यो नि, कलियुगमा एक्सिडेन्ट भइराखेका हुन्छ अनि युट्युबरहरू भिडियो बनाइराखेका हुन्छन्। सक्दाखेरि त उठाएर बरु त्यो समय, त्यो भिडियो बनाउने समय कुनै दबाई पानी गरिदिए हुन्थ्यो नि त, पानी पिलाइदिए हुन्थ्यो नि त। तर त्यो छैन, अहिले समय त अर्कै आयो, बरु भिडियो बनाएर लिएर जान्छ। मलाई यहाँ अप्ठ्यारोमा परेको छ, हजुर मूक दर्शक, केही त बोल्दिनु। भगवानले भन्नुभएछ, अर्जुन, द्वाभ्याम तृतीयो न भवामि राजन। तिमीहरू आपसमै अल्झिराखेका छौ, उल्झिराखेका छौ, कोही सोध्न अहिलेसम्म आएका छैनौ, अनि बिना सोधे त्यो कसैलाई सहयोगको अपेक्षै नगरिकन आफै खेतालो बन्दै जान त त्यो त त्यति सुहाउँदिलो हुँदैन नि त। अर्जुनले भन्नुभयो, प्रभु अब त आएको छु नि शरणमा, अब त बाटो देखाइदिनुहोस्। हेर अर्जुन, कुनै पनि कर्म शास्त्र विपरीत गरेको उचित हुँदैन। जे कर्म पनि शास्त्र सम्मत भएको राम्रो हुन्छ, फलदायी हुन्छ। सरकार यति बेला धेरै शास्त्र केलाउने फुर्सद त छैन, तर पनि हजुरले शास्त्र कोट्याइहाल्नुभयो, यो अवस्थामा हजुरका शास्त्रले के भन्छ त? हेर अर्जुन, ब्रह्मबन्धोर्न हन्तव्य आततायी बधार्हण मयैवो भयमाम्नातौ परिपायनुशासनम्। ब्रह्मबन्धोर्न हन्तव्य आततायी बधार्हण मयैवो भयमाम्नातौ परिपायनुशासनम्। ब्राह्मण चाहे जतिसुकै नीच नै किन नहोस्, ब्रह्मबन्धु भनिन्छ कसलाई भन्दा कुल खानदान चाहिँ ब्राह्मणकोमा जन्मियो तर आचरणबाट पतित भयो, हैन? नागरिकता चाहिँ उपाध्यकै बोकेको छ, तर दुई चारजनाले नालीबाट उठाएर घर पुर्याइदिनु पर्छ, भाउजू सम्हाल्नु है दाईलाई भनेर, हैन? हो, त्यस्तालाई भनिन्छ ब्रह्मबन्धु, यानि कि पतित ब्राह्मण, गिरेको ब्राह्मण, नीच ब्राह्मण। अब अरू अरू धेरै शब्द छन्, ती यहाँ प्रयोगमा नल्याउँ, किन भरे कता झटारिन्छ, के हुन्छ, अप्ठ्यारो हुन्छ। आजभोलि लिभर कमजोर कमजोरै हुन्छ नि त, होइन? एकपल्ट भन्नुहोस् त राधे राधे। त्यस्तै गए गुज्रेको सडिएको भए पनि नि मारी चाहिँ हाल्नु हुँदैन अरे। ब्रह्मबन्धु नहन्तव्य, मार्नु हुँदैन। तर अर्जुन, शास्त्रले अर्को पनि अप्सन दिएको छ, के? आतताई बधारहण। आतताई चाहे जोसुकै किन नहोस् त्यसलाई छोड्नु पनि हुँदैन भन्छ शास्त्रले। आतताई भनेको को भन्दा जसले शरणागतलाई सुरक्षा दिन सक्दैन, जसले निशस्त्रमाथि आक्रमण गर्छ, जसले नारीमाथि हात उठाउँछ, जसले बालकमाथि हात उठाउँछ। 6 प्रकारका आतताई भनेका छन्। सडेते ह्यातताइना भन्छ। भनेपछि यो कुन लाइनमा उभियो त भन्दाखेरि दुईतिरै उभियो। अब एकातिरबाट भन्नुहुन्छ खबरदार छुनु हुँदैन है, अर्कातिरबाट भन्नुहुन्छ मारिदिइहाले हुन्छ। कुरो कसैले बुझेनन् सिवाय अर्जुन। किन अर्जुन मात्र यस्ता एक्लो व्यक्ति थिए जसले भगवान श्री कृष्ण समक्ष गीताको ज्ञान लिएका थिए नि त, भगवान श्री कृष्णबाट। त्यो पनि कुनै कोचिङ क्लासमा गएर होइन, अनलाइन क्लास लिएका पनि होइनन्।
कुन अवस्थामा पढेका हुन् यी अर्जुन भन्दा अगाडिबाट बन्दुक तेर्स्याएर उभिया छन् शत्रु, अनि यता गएर शिष्यस्ते हम साधि माम त्वाम प्रपन्ना भन्दा यी कोचिङ लिँदैछ युद्ध भूमिमा। त्यो अवस्थामा गीता पढेका अर्जुन हुन् नि त। र त्यही गीतामा भगवानले भन्नुहुन्छ सम्भावितस्य चाकीर्ति मरणात् अतिरिच्यते, सम्मानित व्यक्तिको अपमान नै मृत्युभन्दा धेरै ठुलो समस्या कष्ट हो भन्नुहुन्छ। कुरो बुझ्नुभयो। अर्जुन सहसाज्ञाय हलेर हार्दमथासिनम, तत्काल भगवानको मनको कुरा अर्जुनले बुझ्नुभयो, हातमा तलवार लिएर जानुभयो अनि मणिम जहार मूर्धन्य द्विजस्य सह मूर्धजम, त्यो अश्वत्थामा रूपी ब्राह्मणको शिरमा जो राखिएको अथवा अवस्थित जो मणि थियो त्यो तलवारले छेदन गरिदिए अर्जुनले, आज काटिदिए अरे मणिरहित बनाइदिए। कस्तो मणि, कुन मणि? ब्राह्मणहरूको सबैभन्दा अमूल्य मणि भनेको रहेछ शिखा। शिखा भन्छ नि, जसलाई टुप्पी भन्छौँ हामी, के भन्छौँ? हो, सबैभन्दा ठुलो मणि हो त्यो। तर त्यही हो कि अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई त थाहा छँदैछ। एकपल्ट भनिदिउँ राधे राधे, हैन? शिखा र सूत्रविहीन जो यदि ब्राह्मण हुँ भन्छ भने नि काम लाग्दैन अरे, त्यो भोट माग्न आएको नेता जस्तै हो अरे। म यतैबाट पनि बाटो खोलिदिन्छु भन्छन्, उताबाट धान काटिदिन्छु भन्छन्, अनि पछि भोट जितेपछि थाहा पत्तो हुँदैन नि, त्यस्तै काम नलाग्ने हो अरे। ब्राह्मण भइसके पछाडि अवश्यमेव शिखा र सूत्र चाहिँ देखियोस् अरे के। हुन त यही भागवतको द्वादश स्कन्धमा गएर कलीको चर्चा गर्छ भन्दा ब्राह्मण उही यसो धागो देखाउनका लागि मात्रै ब्राह्मण हुन्छन् भनेको छ कलियुगमा नि। यति जनैसम्म चाहिँ देखियो भने यी ब्राह्मणै रहेछन् भन्ने सोच्नु भनेको छ। लगभग अहिले दुर्दशा त्यस्तै आइसकेको छ नि त। त्यहाँबाट अर्धमुण्डित गरेर मणिरहित बनाएर सभाबाट बहिष्कार गरेर निकालिदिनु भयो। यहाँ त्यही भन्नुभयो, वपनं द्रविणादानं स्थानान्निर्यापणं तथा एषहि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। सम्मानित व्यक्तिको लागि जीवनमा यो दुर्घटना हुनु भनेको मृत्युभन्दा कैयौँ गुणा धेरै ठुलो कष्टको समय रहेछ। वपनम अर्धमुण्डन गरिदिनु, द्रविणादानम उसको सम्पत्ति आफ्नो कब्जामा लिनु, अनि स्थानान्निर्यापणम तथा सब समाजको अगाडि उसलाई अपमानित गरेर त्यो समाजबाट बहिष्कार गर्नु, गलत्याएर बाहिर निकालिदिनु। मर्दा त बरु एकछिन पीडा होला अरे, तर यो दुर्घटना कसैको साथमा जीवनमा घटिदियो भने जिन्दगीमा पाइला पाइलामा मृत्युभन्दा पनि ठुलो उसले दुःख भोग्छ अरे, यदि इज्जतिलो छ भने, हैन। अब इज्जतै छैन भने त त्यस्तालाई त त्यो लाज पचाइसकेको हुन्छ, हैन। हुन त भन्नुपर्ने यसले ती द्रौपदीलाई thank you हैन त भन्नुपर्ने हो नि त। अब अर्जुनले त मारिसकेका थियो, तर धन्य रहेछन् ती आमा जसले त्यस्तो अपराधलाई पनि क्षमा गरेर प्राण बचाइदिन् मेरो, धन्यवाद भन्नुपर्ने हो नि। तर मूर्खको मूर्ख सोच, ए मेरो अपमान गर्ने यी पाण्डव, पानी पिलाउनेवाला छोड्दिन यिनीहरूको कुलवंशमा। तर अब रह्यो को, पाँचवटा थिए ती त मैले उडाइदिएँ। आहा, होइन होइन, एउटा ठाउँ छ कहाँ भन्दा अभिमन्यु पत्नी उत्तरा। अभिमन्यु त चक्रव्यूहमा फसे मरे, तर उत्तरा गर्भावस्थामा छिन्। भनेपछि उत्तराको गर्भबाट जन्मिने बालक भोलि पाण्डव वंशलाई अगाडि बढाउँछ। त्यसो हुनाले त्यो गर्भलाई नै म समाप्त गरिदिन्छु, यी पाण्डवको वंशमा हुर्किन दिन्न। उत्तराको गर्भलाई लक्षित गरेर आज फेरि अस्त्र चलायो, ब्रह्मास्त्र यो अश्वत्थामाले। अचानक उत्तराको भित्र आगोको ज्वालाले पोले जस्तो भयो। एक सेकेन्ड पनि नगुमाइकन तत्काल मेन पावर हाउससँग कनेक्सन जोडिन् उत्तराले, शरणागति स्वीकारिन् भगवान श्री कृष्णको।
पाहि पाहि महायोगिनी देवदेव जगत्पते नान्यो त्वदभयं पश्ये यत्र मृत्यु परस्परं। पाहि पाहि महायोगी। हे योगेश्वरेश्वर भगवान, पाहि माम त्राहि माम, लो मलाई सुरक्षा चाहियो। हे जगतपति, हे देवदेव, हे देवताहरूका पनि देवता, यति बेला मलाई सुरक्षा दिनको लागि, मलाई अभयदान दिनको लागि न अन्यत पश्ये, हजुरलाई छोडेर अरू कोही मेरो नजरमा छैन, जे गर्न सक्नुहुन्छ हजुरले। समस्या के भयो भन्दा अभिद्रवती मामीश सरस्तप्ता यसो विभो कामं दहतु मां नाथ मामे गर्भो निपात्यता। हे ईश, माम अभिद्रवती, मेरो भित्र आगोको ज्वाला बल्दैछ, मलाई जलाउँदैछ भित्रबाट, मानौ कसैले अग्नि बाण चलाइदिएको जस्तो भएको छ। भलै मलाई जलाओस् मारोस् आपत्ति भएन प्रभु, तर मे गर्भो मा निपात्यताम, मेरो गर्भ पतन हुनु भएन। यदि आज मेरो गर्भ सुरक्षा भएन भने नि स्वामी प्रभु, भोलि हजुरको कृपामाथि प्रश्नवाचक चिन्ह उठ्नेछ। किन? तिम्रो गर्भ अनि मेरो कृपा सब यसमा के सम्बन्ध? अरे इतिहासमा यी घटना जब पढ्ने छन् नि व्यक्तिले, वारे कृष्ण के कृपा गरे ती पाण्डवहरूलाई जसको दिन रात कृष्णको इसारामा चल्यो, अनि उनीहरूकै एउटा वंशको दीपक सुरक्षित गर्न सकेनन् कृष्णले भने के कृपा गरे? त्यसो हुनाले प्रभु, म मेरा लागि हजुरका शरणमा आएकी होइन, इतिहासमा हजुरको नाममा कलङ्क नलागोस् भन्नका लागि म हजुरका शरणमा आएँ। मलाई जलाओस् मारोस्, जिन्दगी धेरै हेरियो, तर मेरो उदरको गर्भ आज नाश भयो भने यो राम्रो हुँदैन प्रभु। धेरै समय लागेन भगवान श्री कृष्णलाई यो कुरा बुझ्नको लागि। तत्काल भगवान श्री कृष्ण सूक्ष्म स्वरूपमा आज उत्तराको गर्भमा जानुभयो। उपधार्य वचस्तस्या भगवान भक्तवत्सल अपाण्डवम इदं कर्तुं द्रोणे अस्त्र अबुध्यत तर्येवात मुनिश्रेष्ठ पाण्डवाः पञ्चसायकान् आत्मनो विमुखान् दीप्तान् आलक्ष्यास्त्राण्युपाददो। सबै त्यो त्यति बेलाको घटनालाई बुझेर भित्र जानुभयो अनि अस्त्रद्वारा अस्त्रको निवारण गरिदिनु भयो, यानि कि सुदर्शनद्वारा ब्रह्मास्त्रको निवारण गरिदिनु भयो। बाहिर आउनुभयो। अब सोध्नुभयो उत्तरालाई कि देवी अब कस्तो छ? मानौ त्यो सिकारी लाग्दा चिनी खाएर निको भए जस्तो भयो अरे कि, अघिसम्म सिकिस्त भएको एकैछिनमा पसिना पसिना भयो, छ्याङ्ग भयो भन्छौँ नि हामी, भित्रबाट शीतल भयो, मुखबाट शब्द निस्किएनन् धन्यवाद कसरी दिने, तर आँखाले thank you भन्यो, आँखाले धन्यवाद भन्यो, प्रेमाश्रु उत्तराका आँखाले समर्पण गरे। यो दृश्यले आज कुन्ती भित्रैबाट बिउजिनु भयो। तत्काल हात जोडेर भगवानको सामु पुग्नुभयो। नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परं अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। कुन्तीले जब हात जोड्नुभयो नि, भगवान श्री कृष्ण मुस्कुराउनु भयो, दिदी नमस्कार मैले गर्नुपर्ने हजुरलाई हैन, फुपूको सम्बन्ध हो नि त। अनि मैले नमस्कार गर्नुपर्ने ठाउँमा हजुर कसरी नमस्कार भन्दै हुनुहुन्छ? यो त उल्टो गङ्गा भयो नि त। कुन्तीले भन्नुभएछ, खबरदार प्रभु, जब जब केही न केही तत्त्वबोध मलाई हुन्छ, यसरी नै मुस्कुराइदिएर दिदी दिदी भन्नुहुन्छ, सबै कुरा बिर्सिन्छु म, मायामा अल्झाइदिनुहुन्छ। आज एकछिन मलाई बोल्न दिनुहोस् प्रभु, मनको कुरा खोल्न दिनुहोस्, हजुर चुप्प लागेर सुनिदिनुहोस्। ठिकै छ, नो प्रब्लम, सुनाउनुहोस्, म आज सुन्ने भएँ। माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम् न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। माया जवनिका छन्नम। हे प्रभु, हजुर सर्वत्र विराजमान हुनुहुन्छ। अन्त बहि अवस्थितम, भित्र पनि हजुर हुनुहुन्छ, बाहिर पनि हजुर हुनुहुन्छ, तर देखिनुहुन्न। किन? केले छल्यो? छल्ने एउटा छलिया छ माया, हैन? यसरी छेकिदिन्छ, पुण्य नभई लान्छ कि त पापी कालैले पनि भन्छौँ हामी, हैन? अब धेरै
छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भव सागर हो, डुब्न लाग्यो भव सागर, दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा। भजन गर्न बस्छु तर मन छ कता कता, मोहरूपी बन्धनले लान्छ जतातता। भजन गर्न बस्छु तर मन छ कता कता, मोहरूपी बन्धनले लान्छ जतातता। जीवनको उकाली र ओह्रालीमा झर्दा, हुन्न कोही साथ दिने मैले दुःख पाउँदा। डुब्न लाग्यो भव सागर हो, डुब्न लाग्यो भव सागर, दया गरी आऊ है गरी लगाऊ किनारा, दया गरी आऊ है गरी लगाऊ किनारा। कहाँ होला सुख भनी खोज्छु जहाँ तहाँ, सुख कहीँ रहेन रहेछ दुखी संसारमा। कहाँ होला सुख भनी खोज्छु जहाँ तहाँ, सुख कहीँ रहेन रहेछ दुखी संसारमा। आँसु झर्छ बरर कसले पुछिदेला, शरीर रूपी बन्धनबाट कहिले मुक्ति होला। डुब्न लाग्यो भव सागर हो, डुब्न लाग्यो भव सागर, दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा।
बिहान जहिले तैले घुम्छौ खेत बारी, मेरो मेरो भन्दा भन्दै भुल्यो केसदारी। साँझ बिहान जहिले तैले घुम्छौ खेत बारी, मेरो मेरो भन्दा भन्दै भुल्यो केसदारी। आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जोबन आज कहाँ गयो। आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जोबन आज कहाँ गयो। डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो भवसागर, दया गरी आऊ है गरी लगाऊ किनारा, दया गरी आऊ है गरी लगाऊ किनारा। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले।
भक्त र भगवानको
जय जय हो।
माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम। अव्यय परमात्मा हजुर हुनुहुन्छ, तर माया रूपी पर्दाले यसरी ढाकिदिएको हुन्छ नि। आहा, अब आफ्ना आफ्ना ठाउँमा एकछिन बसौँ त कति आनन्द पो हुन्छ त बसेपछि। धेरै बेर छैन, अब थोरै समय छ, ट्याक्क आफ्ना आफ्ना ठाउँमा बसेर भनिदिनुहोस् त राधे राधे। नलक्षसे मूढदृशा नटो नाट्यधरो यथा। जसरी सर्वसाधारण व्यक्तिले त्यो नाटकमा रोल निभाउने व्यक्तिहरूको जुन रोल निभाउँदै गरेको हुन्छ, असली जिन्दगी नै त्यही हो कि भन्ने जस्तो सोचे जस्तै हो। जबकि अभिनयमा जो उसलाई रोल दिएको छ निभाउने त त्यही नै हो, हैन? राम्रो रोल पायो राम्रो निभाइदिने हो, नराम्रोको रोल पायो नराम्रो बनिदिने हो। तर जस्तो त्यहाँ देखिँदैछ उसको वास्तविक जीवन पनि त्यही नै हो भन्नु त यो त होइन नि त, होइन त? वृन्दावनमा एकजना माता हुनुहुन्थ्यो यहाँ जनकपुर साइडकी, दिउँसो दिउँसो बेला बेला हामी टिभी हेर्न जान्थ्यौँ कि, अब विद्यार्थी होइन। अनि त्यो घरमा चाहिँ टिभी थियो, सबैले सानीमा भन्ने साइनो लगाउने एउटा साइनो चाहियो, मौसी मौसी भन्थ्यौँ सानीमा। अनि उहाँकै आमा हुनुहुन्थ्यो यतै जनकपुर साइड कहीँको, दिउँसो लगभग एक्लै बस्ने बुढी आमा हो, त्यस्तै हजुरआमा। एक दिन दिउँसो गएको एक्लै हुनुहुँदो रहेछ, टिभी चलिराखेको थियो। अनि गर्मी, यस्तै गर्मी, मजेत्राले मुख यसरी बस्नुभएको थियो। मैले के भयो आमा, रुगा लाग्यो? अनि के भयो? त्यो टिभीमा चल्दै रहेछ, सिगरेट पिउँदै रहेछ टिभीमा नि। यी चुरोट खाएर गनाएर कोठो बसिसक्नु छैन। त्यो टिभीमा सिगरेट पिएको देख्दा उहाँलाई वास्तविक जस्तो लाग्ने क्या हो। त्यस्तै अब वास्तविकता त त्यो होइन, होइन, एउटा नाटक न हो। हो त्यस्तै कुन्तीले भन्नुहुन्छ नटो नाट्यधरो यथा, यो संसार पनि त्यस्तै छ, हजुरलाई सबैले चिन्न सक्दैन। तथा परमहंसानां मुनीनाम अमलात्मना भक्ति योग विधानार्थं कथं पश्येमहि स्त्रियः। मुनीनाम अमलात्मनाम परमहंसानाम, बडा बडा अमलात्मा विमलात्मा परमहंस जस्ता महामुनिहरूले हजुरलाई चिन्न सकेनन्। अनि अहम स्त्रियः कथम पश्येम, जसको बन्धन काहीँ हुँदैन ती अमलात्मा। ध्यान दिएर सुन्नु है, अनि कुरा बुझ्नु होला। ईश्वरीय तत्त्वलाई चिन्न सकेनन् ती परमहंस, जसको न अगाडि कोही न पछाडि कोही, हैन, न केटाकेटीको जिम्मेवारी छ, न घर गृहस्थी चलाउनु परेको छ, टेन्सन तनाव केही छैन। घर गृहस्थी पो चारतिर तनावमा बसिराखेका हुन्छ। आज छोराले कता कसलाई कुटो अरे भन्दै एउटा आइपुग्छ, भोलि गाई उनलाई के रोग लागिदिन्छ, डाक्टर लिन कुद्नुपर्छ। पर्सि भने जस्तो खेती भइदिँदैन, चौपट्टै हुन्छ, निकोर्सी खेताला पाइदिँदैनन्, त्यतै तनाव हुन्छ। एकातिर फाटो अर्कातिर च्यातिने भन्छ नि, हैन? एकातिर सिलायो अर्कातिर च्यातिने। तर त्यो जन्जालबाट टाढै रहेका ती ऋषिमुनि अमलात्मा विमलात्माहरू त हजुरलाई चिन्न नसकेर तडपिराखेका हुन्छन्। अनि अहम स्त्रियः कथम पश्येम, मैले कसरी त्यो हजुरको वास्तविकता बुझ्न सक्छु होला र कसरी चिन्न सक्छु होला र? किन स्त्रियः भन्नुको मतलब के? पुरुषको त बन्धन एउटा कुलसँग हुन्छ अरे, जुन घरमा जन्मियो त्यतै मात्रै बन्धन। तर नारीहरू त दुई दुईवटा कुलसँग बाँधिएकी हुन्छन् अरे नि त। जन्म घर र कर्म घर, यताको पनि त्यति नै माया, उताको पनि उति नै माया हुन्छ अरे नि त। डबल डबल बन्धन भन्न खोज्दै हुनुहुन्छ कुन्तीले। म त दुईतिर बाँधिएकी हुँ, कसरी हजुरलाई चिन्न सक्छु होला र? तर पनि अलिअलि त म चिन्छु हजुर। कुन रूपमा? कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। कर्षयति भक्तानां मनः इति कृष्ण। सबै भक्तहरूको मनलाई आफूप्रति आकर्षण गर्ने शक्ति सम्पन्न कृष्णलाई म चिन्छु। अनि त्यो कृष्ण वासुदेव कसरी भयो त्यो पनि अलिअलि थाहा पाउँछु। अनि त्यही वासुदेव कृष्ण देवकी नन्दनलाई पनि चिन्छु र यशोदा नन्दन कसरी भयो त्यो पनि मलाई राज थाहा छ, त्यो रूपमा पनि म चिन्छु। नन्दगोप कुमाराय, नन्दगोप कुमारलाई पनि म चिन्दछु। अनि गोविन्दाय नमो नमः। गाम बिन्दते इति गोविन्द, त्यो रूपमा पनि म चिन्दछु। अनि त्यो अर्थमा नमः पङ्कजनाभाय, पङ्कजनाभ हजुरलाई मेरो शिर झुकाउँदैछु। नमः पङ्कजमालिने, कमलमाला धारण गर्नुहुने हजुरलाई मेरो नमस्कार स्वीकार होस्। नमः पङ्कजनेत्राय, कमल नयनलाई मेरो नमस्कार छ। नमस्ते पङ्कजाङ्ग्रय, चरण कमलमा मेरो नमस्कार छ। धेरैतिरबाट नमस्कार गर्दै हुनुहुन्छ भनेपछि केही न केही चाहिए जस्तो छ, हैन? त्यति सजिलै झुकेर व्यक्ति आउँछ त? केही नचाहिकन आउँछ? जबसम्म व्यक्तिको आवश्यकता हुँदैन नि तबसम्म झुक्नु त परे जाओस्, तपाईँको नमस्कार पनि फर्काउन मान्दैन। जुन दिन उसलाई आवश्यकता पर्छ अनि हेर्नुहोस् त, दाँत मोलीवरी आउँछ किच्च गर्दै नि, देखाउँदै हात जोडेर। के चाहियो? एउटा वस्तु चाहियो प्रभु। के दिनु चाहिँ पर्छ, यसमा पनि सन्देह। दिदी भन्नुहोस् के चाहियो? विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनं। नः शश्वत् विपदः सन्तु। हे प्रभु, मेरो जिन्दगीमा हमेशा विपत्ति आइलागुन्, यो आशीर्वाद दिनुहोस्। भगवानले हात यसो गर्नुभयो, दिदी बिउजै हुनुहुन्छ कि सपना? कहिलेकाहीँ त जिब्रो चिप्लियो भन्छ, बा त्यही पो हो कि। जिन्दगीमा विपत्ति नै विपत्ति आइलागुन्, कसैले वरदान माग्छ प्रार्थना गरेर? हैन मागिन्छ?
मन्दिरमा गएर परमेश्वर आपत्ति विपत्ति चाहिँ मेरो जिन्दगीमा आइराख्नु नै भनिन्छ? भन्नुहोस् त, भनिन्छ? हो भनेपछि दिदी झुक्किनु भए जस्तो छ, हैन? एकपल्ट फेरि सुधार्नुहोस्। कुन्ती भन्नुहुन्छ होइन होइन, एकदम होसो हवासमा म कुरा गर्दैछु। किन? मैले मेरो जिन्दगीमा रिसर्च गरेँ, खोजी गरेँ र पत्तो मैले के लगाएँ भन्दा जब जब विपत्ति आइलाग्यो नि तब तब हजुर पनि आइपुग्नु भयो। काहीँ न काहीँबाट कुनै न कुनै माध्यमले हजुर आउनुभयो। अनि जहाँ विपत्ति निवारण भयो tata bye bye see you, हैन, आफ्नो बाटो लाग्नुभयो। भनेपछि कृष्णलाई साथमा पाउनको लागि त विपत्ति चाहिँदो रहेछ नि त। बिना विपत्ति त्यति सजिलै कसैले पनि मनद्वारा ईश्वरसँग कनेक्सन जोड्दैन रहेछ। मन्दिरमा पुगेको पनि सेल्फी खिचेर फर्किँदो रहेछ, तर विपत्ति पर्यो भने त उसलाई मूर्ति अगाडि चाहिँदैन रहेछ। हस्पिटलमा लडेर पनि परमात्माको दर्शन गर्दो रहेछ। परमेश्वर भन्छ नि उहाँ लडेर, हैन? त्यो याद दिलाउने जिन्दगीमा ईश्वरको के रहेछ त स्रोत भन्दाखेरि दुःख रहेछ। कसै कसै भक्तहरूले त केसम्म भनेका छन् भने नि, सुख के माथे सिल पडे जो हरि हृदय से जाए, बलिहारी बा दुख की जो पल पल नाम रटाए। सुख के माथे सिल पडे, लोहोरो, सिलौटो लोहोरो भन्छ नि, हान्नु अरे सुखका टाउकामा त लोहोराले नि। जो हरि हृदय से, सुख आउने बित्तिकै यदि ईश्वरलाई बिर्साइदिन्छ भने बलिहारी बा दुःख कि, बरु त्यो दुःखको आरती गरेर welcome गर्नु अरे जो कमसेकम भगवानको याद त दिलाइदिन्छ। जिन्दगीमा आफ्नो औकात थाहा पाउनको लागि थोरै थोरै दुःख चाख्नुपर्छ अरे के, नभए छोइ नसक्नुहुन्छ अरे नि त यो मान्छे बनाउने चिज, हैन? अनि आफ्नो औकातमा रहनको लागि थोरै थोरै दुःख चाहिँ चाहिन्छ अरे। गुलियै गुलियो भइदियो भने पनि गुण पनि धेरै खायो भने भन्छौँ नि हामी, हैन? काम लाग्छ त। बेला बेला यसो चटपटा तितो पिरो पनि चाहिँदो रहेछ नि त, अनि मात्रै ब्यालेन्स मिल्दो रहेछ। हो, त्यही भएर कुन्तीले भन्नुभयो, प्रभु बरु मलाई त त्यो सुख चाहिएन जुन सुखले ईश्वर मबाट टाढा गराइदिन्छ, मलाई त त्यही दुःख ठिक छ जसले कमसेकम ईश्वरको छत्र छारीमा त रहन पाइन्छ। यथोचित आशीर्वाद दिनुभयो। इच्छा त थियो आज द्वारिकातिर प्रस्थान गर्ने, तर यात्रा स्थगन गर्नुभयो, किन अर्का एउटा भक्त प्रतीक्षारत रहेका थिए, उहाँलाई दर्शन दिएर कृतकृत्य गर्नु थियो। सम्पूर्ण पाण्डव परिकरलाई लिएर आज भगवान श्री कृष्ण विनसन नाम गरेको क्षेत्रमा जानुभयो, जहाँ पितामह भीष्म बाणको शैयामा शयन गरेर प्रतीक्षा गर्नुभएको थियो उत्तरायणको। इच्छा मृत्युका वरदानी भीष्म पितामह समयले करबेट कोल्टे लियो, फेर्यो, ऋतु उत्तरायणको आयो। आज अर्का उत्तरायण पनि पाल्नुभयो परिकरको साथमा। भगवान श्री कृष्णको नाम पनि एउटा उत्तरायण हो है। कहिलेबाट? अघि भर्खरै मैले हजुरहरूलाई कथा सुनाएँ, उत्तराको गर्भमा जानुभयो जहिलेबाट, त्यो दिनदेखि कृष्णको नाम एउटा उत्तरायण। उत्तराको गर्भमा अयन गर्नुभयो, वास गर्नुभयो, त्यसो हुनाले उत्तरायण। भीष्म पितामहले टाढैबाट देख्नुभयो भगवान श्री कृष्णको त्यो शुभागमन, तर परिस्थिति अनुकूल थिएन। बाणको शैयामा सुतेको व्यक्ति हुनुहुन्थ्यो, उठ्न सक्ने सामर्थ्य थिएन। शास्त्रले भन्छन् आफूभन्दा विशिष्ट व्यक्तिको आगमन भएको खण्डमा उठेर सम्मान गर्नु है भन्छन्। तर भीष्म पितामहलाई यो पनि थाहा छ, तर परिस्थिति अनुकूल छैन, प्रतिकूल छ। शब्दले भरपूर सम्बोधन गर्नुभयो, सम्मान गर्नुभयो। सदैव देवो भगवान प्रतीक्षतां कलेबरं यावदिदं हिनोम्यहम्।
चतुर्भुज सदेव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। भीष्म पितामह भन्नुहुन्छ, हे देवाधिदेव, बडा खुसी लाग्यो हजुरको शुभ चरण यहाँ आइदिए, धन्य धन्य मलाई बनाउनु भयो। अब नआउनु आइहाल्नु भयो भनेपछि एकैछिन पर्खिदिनुहोस् न है। कतिन्जेल पर्खिने, के का लागि पर्खिने, धेरै पर्दैन। कलेवरम यावदिदं हिनोम्यहम्, अहम इदं कलेवरम यावद न हिनोमि, जबसम्म म यो शरीर त्याग्दिन छोड्दिन तबसम्म हजुरले पर्खिदिनु पर्यो। मनै मन भन्नुभयो भगवानले, बिताए बाले अब। किन शरीर कसलाई प्यारो हुँदैन भन्नु त? एउटा कमिला मच्छरलाई पनि आफ्नो शरीर प्यारो हुन्छ, मर्न चाहँदैनन् नि। एउटा झिँगालाई सुद्धा यसो गर्नु भने भाग्छ, ऊ पनि बच्न चाहन्छ। भने यिनको त जिन्दगी मानवको हो जीवन, अनि त्यही माथि हस्ती भीष्म पितामह जस्तो नाम चलेका व्यक्ति, यिनले शरीर छोड्लान् त? भनेपछि अब बसाए बालै, अब हुँदैन भन्न पनि अप्ठ्यारो हुन्छ, भनौँ न त भन्दा पनि कतिन्जेल हो, ठिकै छ नि त। अब यो अवस्थामा लडेको व्यक्तिले केही माग्दैछ भने नाइ किन भन्ने, ओके हुन्छ। होइन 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 प्रभु, यो जबरजस्ती राखे जसरी त होइन, म त चाहन्छु प्रसन्न हासारुणलोचन लसन् मुखाम्बुजो ध्यान पथ चतुर्भुज। ध्यान पथ, योगी ऋषिमुनिहरूले ध्यानको मार्गबाट हजुरको सुन्दर चतुर्भुज स्वरूप, अनि त्यो पनि कस्तो भन्दा मन्दस्मित मुस्कान युक्त प्रसन्न हासा अरुण लोचन, हैन, सुन्दर कमल नयनवाला त्यो सुन्दर शरीर, सुन्दर स्वरूप म अवलोकन गर्दै गर्दै यो दुनियाँबाट बिदा हुन चाहन्छु प्रभु। ठिकै छ, अब भक्तको इच्छा पुरा गरिदिनै पर्यो। चतुर्भुज स्वरूपमा भगवान प्रकट भइदिनु भयो, मन्दस्मित मुस्कान युक्त भएर जब विराजमान भइदिनु भयो, त्यही मौकाको फाइदा उठाए युधिष्ठिरले गएर केही प्रश्नोत्तर पनि भयो त्यहाँ भीष्म पितामहसँग। विविध समय सापेक्षित रहेर ज्ञान आदान प्रदान गरियो। पश्चात भीष्म पितामहले खुलेर भगवानको स्तुतिगान गर्नुभयो। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। त्रिभुवन कमलं तमालवर्णौ रविकर गौरवराम्बरौ दधाने वपुरलककुलावृताननाब्जौ विजय सखेरतिरस्तु मे नवद्या। युधितुरगरजो विधूम्र विश्वकचलुलितश्रमवार्यलङ्कृतास्ये मम निशितशरैर्विभिद्यमान त्वचि विलसत्कवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा हृतवती पार्थ सखे रतिर्ममास्तु। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। भीष्म स्तुति भनेर यसलाई भनिन्छ। बडा भावमा डुबेर भीष्मजीले स्तुति, जीवनको अन्तिम भीष्म पितामह जस्ता व्यक्तिको अन्तिम क्षणको यो उक्ति हो। के भन्दै हुनुहुन्छ यसको भाव बुझौँ।
हे प्रभु, दुनियाँमा आएर मैले जे चाहे त्यो पाएँ। इप्सित वस्तु आजसम्म मेरो कुनै इच्छा अधुरो रहेन, जे जे इच्छा गरेँ त्यो पाएँ। ल मलाई लाग्छ कि मेरो जीवन सफल पनि बनाएँ। हिजोसम्म त त्यस्तो लागेको थियो, तर आज यसो विचार गर्दा रिचेक भन्छ नि, फेरि फर्किएर यसो जिन्दगीतिर हेरेको एउटा चिज पो अधुरो रह्यो कि जस्तो लाग्यो। के दानहरूमध्ये सर्वोत्तम दान सर्वश्रेष्ठ दानमा पर्दो रहेछ कन्यादान पनि महादानमा पर्दो रहेछ नि त। अरू अरू त सबै थोक गरियो, यो कन्यादान गर्ने अवसर चाहिँ जुरेन। किन जिन्दगीमा विवाह नै गरिएन, हैन? पिताका लागि आबाल ब्रह्मचारी बन्ने संकल्प गरियो, पिताको बिहे गराउन। बडा विचित्र छ यिनको कथा, देवी भागवतमा डिटेल आउँछ नि, हैन? शन्तनुका लागि ती दासराजकी कन्या माग्न गएका छन्, आमा माग्न गएका, बाउको बिहे गराइदिन, बाउको बिहे देखाइदिन्छु भन्छौ नि, उहाँले त गराइदिएको बाउको बिहे भीष्म पितामहले। अनि त्यति बेलै उनले प्रतिज्ञा गरेको थियो, जिन्दगीमा म विवाह नै गर्दिनँ। विवाह नै गरिएन, अब कन्यादानको अवसर कहाँबाट कसरी सम्भव हुन्छ त, हैन? हैन? र पनि अब जाँदा जाँदै त्यो रहेको चिज पनि गरिदिएर जान पाइदिए ढुक्क नि, हैन? त्यतिका लागि फेरि आउनु पर्दियो भने, किन इच्छा जबसम्म हाम्रा शेष रहन्छन् तबसम्म त आउनु पर्छ। त्यही भएर भरिसके जाँदाखेरि चाहिँ रमाएर नाचेर जान पाइयोस् अरे, डान्सिङ डेथ भन्दो रहेछ नि, हैन? Crying birth, laughing life and dancing death अरे। रुँदै आउनु, हाँसेर बाँच्नु, नाचेर गइयोस् अरे क्या, कर्म त्यो आफ्ना पुरा गरेर जान पाइयोस्। ए अचम्म, पाण्डवहरू काने खुसी गर्न, ए बा के खालका छन्, बाहिर बाहिर ब्रह्मचारी, भित्रभित्रै कर्मचारी हुन्, हँ? किन अब बिहे गरेको थाहा छैन, कन्यादान गरेर मात्रै जान्छु भन्छन्, भनेपछि त कुरो अर्कै आयो नि त, फेसबुकै चरित्र, हैन? कुन कन्याको कन्यादान गर्ने त? कन्यादान गर्न त कन्या चाहियो, हैन? हैन? भीष्म पितामहले भन्नुभयो, जब मैले विवाह गरिनँ भने जीवकी पत्नी भन्दो रहेछ बुद्धिलाई, उसलाई पनि म छोरी बनाउन सक्छु नि त, त्यो मेरो जीवलाई पनि म किन विवाह गराइदिने, बुद्धिसँग सम्बन्ध जोड्नु हो, छोरी बनाइदिन्छु, हैन? छोरी बनाएपछि त भयो नि त, बुद्धि नै कन्या भइन्। अनि मे मति वितृष्णा, मेरो बुद्धिमा सरकार एकदम गुणयुक्त छिन् है छोरी, कुनै औँलो उठाउने ठाउँ छैन। न यो मतीमा पुत्रैषणा कहिले आयो, न यो मतीमा वित्तैषणा कहिले आयो, न यो मतीमा लोकैषणा कहिले आयो, कुनै पनि तृष्णा मेरो बुद्धिमा जिन्दगीमा आएन। एकदम हजुरका लागि सुन्दर सुहाउँदो जोडी हुन्छ प्रभु। हुन त हजुरको पनि रूपमा कमी कहाँ छ र? त्रिभुवन कमनं तमाल वर्णौ रविकर गौरवराम्बरं दधाने। वपुरलककुलावृताननाब्जं विजय सखेरतिरस्तु मे न बन्द्या। त्रिभुवन कमनं तमाल वर्णौ, त्रिभुवन कमनम त्रैलोक्यलाई आफूतिर तान्न सक्ने क्षमता हजुरको तमाल वर्ण, श्याम वर्ण। तुम गोरे होते तो क्या करते मनमोहन, जब काले रंग पर ही दुनिया मर जाती है भन्छ के कसैले। यदि कृष्ण गोरा हुन्थे भने के हुन्थ्यो होला अरे? कालो हुँदा हुँदै पनि दुनियाँ मरिहत्ते गरेर पछि पर्छ, जबकि कालो रङ त त्यति मन पराउँदैन नि त दुनियाँले। तर श्यामलाई सुन्दर भन्छ, श्याम सुन्दर हैन, तमाल वर्णम। अनि त्यही माथि परिधान हजुरको रविकर गौरवराम्बरम दधाने, अघिकैतिर ठिक छ।
अम्बरम जो वस्त्र पीताम्बर धारण गर्नुहुन्छ नि हजुरले, अनि माथिबाट सूर्यको किरण परिदिन्छ, आहा कमनीय वर्ण, शोभनीय वर्ण। अनि त्यही माथि बपुरलककुलावृताननाब्जौ, बपुरलककुलावृताननाब्जौ विजय सगेर तिरस्तु मेन मध्य। अलक कपाल कस्तो अगाडि आएको, बपु भनेको मुखमण्डलमा अगाडि जो झालर हल्लिन्छन् हिँड्दाखेरि। तिम्रो घुङ्रिएको बाल कृष्ण सावला मुहारदेखि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो
घुङ्रिएको बाल कृष्ण सावलो मुहारदेखि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। भृगुपदहृदयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति। भृगुपदहृदयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति। तिम्रो मधुर मुस्कान उसमा बाँसुरीको तान सुनि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहारदेखि नाच्यो मेरो मन,
ओ छम छम नाच्यो मेरो मन।
किरीट कुण्डल जगमग पार्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने बाँसुरी छ हातमा। किरीट कुण्डल जगमग पार्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने बाँसुरी छ हातमा। नाचे राधासँग श्याम गाए गोपीहरूले गान सुनि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहारदेखि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तारागण ओढ्ने बने बादल बने सारी, घुम्टो ओढी ढाँचा पारी नक्कल पारी पारी।
ओ छम छम नाच्यो मेरो मन।
तिम्रो घुङ्ग्रिएको बाल कृष्ण सावला मुहार देखि नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन।
तिम्रो घुङ्ग्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन,
ओ छम छम नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। सुन्दर स्तुति प्रार्थना गरेर अन्तिममा गएर भगवानको दिव्य महारासमा आफ्नो ध्यान केन्द्रित गरेर भीष्म पितामहले आफ्नो प्राण परमात्माको श्री चरणमा समर्पण गरिदिनु भयो। त्यति बेला यहाँ श्री सूतजी भन्नुहुन्छ, कृष्ण एवं भगवती मनोवाग् दृष्टिवृत्तिभिः आत्मन्यात्मानमावेश्य सोऽन्तः श्वास उपारमत्। जति बेला उहाँले आफ्नो अन्तिम श्वास लिनुभयो नि, पहिला त आफूभित्र आत्मा परमात्माको संयोग बनाउनु भयो अरे। कृष्ण एवं भगवती मनो वाक दृष्टि वृत्तिभिः, मन जोड्नुभयो परमात्मामा, वाणीले स्तुति गर्नुभयो परमात्माको, अनि दृष्टि अगाडि छ दिव्य छवि, अनि वृत्तिभिः स्वभाव पनि परमात्मामा नै समर्पण गरेर यी महान हस्तीले आत्मनि आत्मानम आवेश्य, आफ्नो आत्मामा परमात्मालाई विराजमान गराएरै अन्तः श्वास उपारमत, अन्तिम श्वास पनि छोडिदिनु भयो। सम्पद्यमानम आज्ञाय भीष्मं ब्रह्मणि निष्कले सर्वे बभूवुस्ते तूष्णीं वयां शिव दिनात्यये। दिनात्यये भनेको दिन बितिसके पछाडि जसरी चराचुरुङ्गीहरू एकछिन हल्ला गर्छन् अनि शान्त हुन्छन् नि, हो त्यस्तै वातावरण त्यहाँको बन्यो अरे। चारैतिर शान्ति भयो अरे एकछिन नि। तर अचानक तत्र दुन्दु भयो ने दुर्देव मानव बाधिता ससंसु साधवो राज्ञां खात्पेतु पुष्पवृष्टय। तत्र त्यो ठाउँमा अचानक दुन्दु भयो नेदु, दुन्दुबी बाजा बज्न थाले अरे। कसले बजायो? पहिलो नम्बर त देवताहरूले welcome गर्नुभयो भीष्म पितामहलाई स्वागत गर्नको लागि। हामी पनि कहिलेकाहीँ पञ्चे बाजा बोलाउँछौँ नि, हैन, स्वागत गर्नु छ। देवताहरूले जब दुन्दुबी बजाउनु भयो अनि देव मानववादितः, अनि मान्छेहरूले पनि तलबाट भव्यताका साथमा बाजागाजाको साथमा महान हस्तीको विदाई गरे। किन? शोक मनाइन्छ उसको जसलाई डर हुन्छ फस्ने, हैन? तर जसको फस्ने कुनै ठाउँै छैन उहाँको त उत्सव मनाइन्छ। दिव्य महायात्रा हो नि त त्यो अन्तिम प्रयाण भनेको त। महान भगवानको त्यो पवित्रतम स्थानमा कोही जाँदै हुनुहुन्छ भने भव्यताको साथमा विदाई गरियो। पश्चात युधिष्ठिरद्वारा अर्धलौकिक कर्म जो शास्त्रीय मान्यता अनुसार गर्नुपर्छ भन्छ त्यो कर्म गराइयो। अनि धृतराष्ट्र गान्धारीहरूलाई पनि सान्त्वनायुक्त वाणीद्वारा सान्त्वना दिएर युधिष्ठिरले आफ्ना साथमा लिएर जानुभयो। अनि पित्रा चानुमतो राजा वासुदेवा अनुमोदित चकार राज्यम धर्मेण पितृपैतामहं विभुः। भगवान श्री कृष्णको अनुमति पाएर, आफ्ना ती अभिभावकहरूको अनुमति पाएर धर्मेण राज्यम चकार, युधिष्ठिरद्वारा धर्मपूर्वक त्यहाँको राज्य सत्ता स्वीकार्नुभयो, हस्तिनापुरको राजा बन्नुभयो युधिष्ठिर। अब भगवान श्री कृष्णले त्यहाँबाट बिदा लिनुभयो। युधिष्ठिरले पनि अर्जुनलाई साथमा लगाएर भगवान श्री कृष्णको विदाई द्वारिकाको निमित्त गरिदिनु भयो। विविध देश देशान्तर पार गरेर द्वारिकाधीश भगवान द्वारिका प्रवेश गर्नुभयो। द्वारिकावासीहरूले भव्यताको साथमा भगवानको स्वागत गरे, आनन्द मङ्गल महोत्सव मनाए। द्वारिकाधीश भगवानको
जय हो।
अब द्वारिकाधीश भगवान द्वारिकामा पुग्नुभयो भनेपछि आजको रात्रि उहाँलाई आराम गर्न दिउँ।
अब भोलि प्रातःकालबाट यहाँभन्दा उताका चरित्रहरूले के कस्तो चर्चा गर्छन् ती चर्चाहरू हामी समयमा यहाँ उपस्थित रहेर श्रवण मनन पक्कै पनि गर्ने नै छौँ। थोरै गर्मी बढेको हो कि जस्तो छ, अब मौसम हो, कसैको केही जोर यसमा चल्दैन, चिसो तातो भनेको त यो स्वाभाविक हो, तर भाग्यले जुराएको हो यो, जसलाई जुरेको छ जुटेको छ, कोही पनि नछुटौँ नचुकौँ, सुनौँ, मन लगाएर सुनौँ अनि केही न केही यी भागवतीय चरित्रहरूद्वारा आफ्नो जीवनमा आवश्यकता पर्ने सुन्दर चरित्रहरू अपनाऊ, जीवनलाई धन्य र सफल बनाऊ। आउनुहोस्, अब आजको दिवाकालीन सत्रलाई यहाँ विश्राम गर्नुभन्दा पूर्व एउटा मिठो भक्ति भजनमा रमाउँदै रमाउँदै आरती, पुष्पाञ्जली, टीका प्रसाद आदि लिएर हामी विश्राम गर्नेछौँ। एउटा मिठो भक्ति भजनमा हजुरहरू रमाउनुहुनेछ एकैछिन। अनि भरे सन्ध्या 7 बजीबाट 9 बजेसम्म हामी महात्म्य भजन कीर्तनमा फेरि पनि रमाउने नै छौँ, उपस्थित रहने नै छौँ। आउनुहोस् अन्तिमको यो मिठो भक्ति भजन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई कामा, मर्ने बेला भइसक्यो कहिले जप्ने रामा। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई कामा, मर्ने बेला भइसक्यो कहिले जप्ने रामा। ए बाँसुरीको धुन सुन सुन बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै कृष्ण छन्। हो जता बज्छ बाँसुरी उतै कृष्ण छन्। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। गोपी बाँसको मुरली त्यो आधा डढेको, किन होला राधालाई त्यही परेको। गोपी बाँसको मुरली त्यो आधा डढेको, किन होला राधालाई त्यही मन परेको। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हो नबजाइदेऊ बाँसुरी